बच्चै नपाउनु, बच्चा पछि पाइसकेपछि बाआमा बिछोडिएपछि बच्चा पछि कुकुरलाई पनि दुःख पाउँछन् के। हामीलाई त हेर्नु सानैदेखि सकेसम्म हामीलाई चाहिँ बिहा चाहिँ नगर्नु, गरेपछि चाहिँ अन्तिम सापसम्म जबसम्म श्रीमान श्रीमती दुईजनामा एकजना मान्छे मर्दैन तबसम्म चाहिँ अरू बिहा गर्न पाइन्न भनेर सिकाइन्छ क्या अन्त नि।
हामीलाई त बिहा गर्ने बित्तिकै सुत्केरी हुने बित्तिकै अर्कै केटासँग बिहा गरेर जानु भनेर सिकाएको हुन्छ।
अब त्यस्तो भनेको होइन सम्झिनेज्यू।
मैले भन्नु अब तपाईँहरूको ल भन्ने मनै मिल्दैन, झगडै मात्रै हुन्छ भने ल के गर्नुहुन्छ? तपाईँको ल बुढीले कामै खाँदैन, तपाईँसँग न्यु मात्रै खोज्छ, तपाईँलाई काम गर्नु दिँदैन भने के गर्नुहुन्छ भनेर क्वेसन गरेको मैले।
अब के अन्त नि सहेर बस्नुपर्छ, म त सहेर बस्छु हो।
कुटै पनि सहेर बस्नुहुन्छ।
मान्छेको सहनशीलतामा भर पर्छ क्या सानो, सहनशीलतामा भर पर्छ। सहनु हो नि त। अब तपाईँले भनेको एक तरिका तपाईँको भनेको राम्रो हो।
तपाईँ कति वर्ष सहन सक्नुहुन्छ? कति वर्षसम्म सहन सक्नुहुन्छ? कति दिन सहन सक्नुहुन्छ?
अब बिहा गरेको 5 वर्ष 6 वर्ष कति बोलेको यार, अहिले हामीलाई पनि बोल्न दियो यार। बिहा गरेको 6 वर्ष सहेको छौँ के अरे।
तपाईँले त बिचरा बुढीलाई शोषण गरेर राखेको होला। तपाईँले त शोषण बाहिर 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 पुरा त्यो कतै चियावाली, कहिले कलेक्सनवाली, कहिले कता कुदिरह होला।
ए
बुढीलाई शोषण गरेर सोध्नु एकचोटि, बुढी मसँग खुसी छस् भनेर सोध्नु एकचोटि।
अनि आफ्नो फ्रस्ट्रेसन मलाई किन उतार्नु भयो तपाईँले?
होइन
आफ्नो चाहिँ घरमा झगडा हुन्छ ल मलाई भन्ने, हामी त खुसी छौँ।
बेइज्जतीहरू हेर्न न, ट्याप ट्याप त कहाँनिर के ढुकुरमा हान्दैछौ कि क्या हो? ट्याप ट्याप चित्ती सरे हौ।
छि छि, हामी त खुसी छौँ त नि। म पनि मेरो सिम जे जस्तो भए पनि उपरवाला दिएको खुसी छु। कति राम्रो परिवार छ, एउटा छोरा छ, म सक्क हाँसेको। हामी त डिभोर्स त हामी सोच्न पनि सक्दैनौँ, अर्को बिहा त सोच्न पनि सकिन्न हामी त।
त्यही भएर होला लप्परी हिँडेको, त्यही भएर लप्परी हिँडेको होला, चक्कर चली हिँडेको होला।
बिहा भन्ने कुरा मजाक छ। ए यहाँ ल टिकटकमा सब हाँसो मजाको सब कन्टेन्ट क्रिएटर दुनियाँ दर्शकलाई भुलाउनको लागि हामीले गरेको
त्यत्रो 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 लुती कसरी भयो त?
कोही छैन।
त्यसो भए त्यत्रो त्यत्रो कसरी स्लिम भयो त?
अनि को हो
मार्छ भन्ने कुरा नगर।
श्रीमती?
कि तिमीहरूको मारिदिउँ।
सान्याजी अरू कुरा नगर्नु, श्रीमतीले भोलि फेरि यसलाई बोलाकान भन्छन्। चुप।
मलाई म त बिचरा, मलाई त म त तपाईँसँग त्यस्तो जोडिनु पनि जोडिँदिनको हौ छ्या।
होइन, अरूको कुरा नगर्नुहोस् कि सान्याजी, छोड्नु। रात गया बात गया।
कुन दिन तर बिहा चाहिँ गर्छ रोबिनले हेर गाइस, यहाँनिर खप्पै छुटेको, यो खप्पै छुटेको कस्तो नो।
नो वे, नो वे, भुल्नु हुन्न अर्को बिहा। No way.
त्यो सम्पत्ति चाहिँ बुढीकै नाममा राख्नु नि फेरि त्यो।
मेरो त घर सिधै श्रीमतीको नाममा छ, म त ढुक्क छु बास।
गुड गुड। जाँदाखेरि यदि तल
मेरो गाडी मात्र मेरो नाममा छ, गाडी मेरो नाममा छ, तर घर चाहिँ श्रीमतीको नाममा छ, सिधा कुरा हो।
भोलिको दिनमा तल माथि केही भयो भने टक्क बुढी
जिन्दगी होइन, जाऊ सर के
हल्लाएर हल्लाएर खान सकोस् क्या, तपाईँ चाहिँ नाङ्गै निस्केर जानु परोस् क्या।
हल्लाएर मान्छेको विश्वास हुनु पर्यो कि यति भएपछि मलाई श्रीमतीले छोडिदिन, श्रीमानले छोडिदिन भन्ने विश्वास हुनु पर्यो।
विश्वास त नि यस्तो कुरा त छोडिदिउँ सम्धि, विश्वासको त कुरै नगर्नुहोस्। विश्वास केटी मान्छेले विश्वास गरेपछि आँखा चिम्म गरेर गर्छ। अब कोही कोही केटी मान्छेले गर्छ गर्दैन आफ्नै ठाउँमा छ, तर एउटा केटी मान्छेले कसैलाई माया गरिसकेपछि आँखा त के पट्टी बाँधेर हिँड्छ। खाल्डोमा खस्यो भने पनि उसले भन्छ होइन तिमी त खाल्डोमा खसेको होइन बेबी, तिमी त चिल्लो पिच रोडमा छौ भन्दा ए हो र भनेर हो र बेबी भनेर हिँडिन्छ।
यो कुरो चाहिँ
हिलोमा लत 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 पत्रो छ भने बेबी यो हिलो होइन नि, यो त तिमीलाई त के अरे तिमीलाई यो चाँदी टसेको भनेर हो र हो, त्यस्तो हुन्छ। बुझेको नि के कुरा गरेको?
भेगेर खानुहोस्,
के यस्तो र हौ मेरो बेइज्जतीहरू। कतिवटा बुस्टिङ भयो?
छवटा बुझ्नु परिसक्यो,
काम दिन्छ यतिले?
धन्यवाद छ। हजुर
यतिले काम दिन्छ?
गाइज, रमाइलो कुरो भयो, एक गेम खेल्दैन, रमाइलो कुरो भयो, आउनुहोस् खेल्ने। के जिन्दगी गाइज, हेर्नु अहिले हिजो बुस्टिङ नभएर धेरै गेम हार्ने, आज एक गेम खेल्दैन गाइज, के छ रमाइलो कुरो। अरू भन्नु सम्झनाजी भन्नुहोस् के
अनि मैले के यो यसमा म धेरै पछि आएको, तेरीमा बच्चाहरू मैले यहाँनिर तिमीहरूलाई यहाँ मलाई चाहिँ अलिअलि हान्दा तिमीहरूको के जान्छ? तिमीहरूको कुहिएर झर्छ।
ए यार, जता गएर पनि लास्टमा कोही नै धुत्नु छ यार।
एक्सक्युज मी, जसले पनि थुत्ने, कसले चाहिँ यहाँ नथुत्नुलाई बसेको हो त?
मिठा मिठा गफ गर्नुहोस् न, मिठा मिठा।
तपाईँ भरे हार्छु कि भनेर त्यहाँ तपाईँ झन् केला बुस्टिङ कसलाई गर्नु मलाई आउनु भएको छ।
सम्झिने प्लिज, सम्झिने होइन के भेग्रा खानुहोस्। ए सम्झिने, अनि भन्नुहोस् के छ तपाईँ पोखरा कहिले आउने?
आउन्न म।
हेर्नुहोस् मेरो बच्चा ठुलो भइसकेपछि म जसरी हुन्छ म इलामतिर आउने, त्यति बेला तपाईँसँग चाहिँ भेट्ने मेरो इच्छा छ श्रीमती म, हुन्छ कि नै?
ल ल हुन्छ यार। गाइज यार के साह्रो हेपेको यो गेम पनि नजित्नु सम्धिला कहिले
तपाईँ इलाममा कि झापामा अरे सान्याजी?
धरानमा।
ओ धरान हर्कसम्मको ठाउँ।
हजुर, तपाईँलाई पनि एक दिन श्रमदान गर्नु जान्छु।
हेर्नुहोस् सान्याजी, मलाई त हर्का उता धरानतिर बिहा गर्न मन थियो, फेरि ससुराली गएको बेलामा ढुङ्गा बोक्ने म त गरिनँ।
होइन, अब आउँदाखेरि ढुङ्गा बोक्दा के जान्छ? बुढीसँगै आएर ढुङ्गा बोक्दा के हुन्छ?
अब बुढी बोक्ने बेला ढुङ्गा बोक्ने
तेरीमा बजिया बुढी किन हिँड्नु सक्दैन?
श्रीमतीले जान दिनु पर्यो नि।
सम्धि
हजुर
अब थुक निलाउँछु। अब मेरो स्कोरै नबढ्ने रहेछ भने थुक निल्नु अब तपाईँ।
हेर्नु, गर्मी आँपको अचार खाएर गर्मी भएर लास्ट गाह्रो भयो, त्यही बेला नजानुहोस् त।
कहाँ?
आँपको चटनी खाएर गर्मी भएर गाह्रो भयो।
प्रेग्नेन्ट छु यहाँ, म प्रेग्नेन्ट छु नि यहाँ।
ए लाज म त गर, आफ्नो बेज आफै गर यार। कसले बनायो?
अनि अमिलो प्रेग्नेन्ट छौ, प्रेग्नेन्ट छौ भन्छ, यो अमिलो खाँदै प्रेग्नेन्ट हुन्छ?
कसले बनायो?
जन्मिसकेको, त्यतिकै मैले सम्झी भने हो त, छोरी छ मेरो।
Who is the, ठिक छ मैले बुझेँ, तर pregnant, who made you pregnant?
यहाँ नानीको बाउले, यहाँ नानीको बाउ खोज्दैछु यार।
अहिलेसम्म देखिनै पाएन त। हजुर
मेरो छोरीको बाउ कोही बन्ने छ?
साँच्चै सिरियसली कि मजाक हो?
सिरियसली?
होइन, मान्छे राम्रै हुनुहुन्छ पाइहाल्नुहुन्छ नि,
हजुर,
मान्छे राम्रै हुनुहुन्छ पाइहाल्नुहुन्छ नि, खाइलाग्दो हुनुहुन्छ।
खै त पाइनँ त, अहिलेसम्म 30 वर्षसम्म पाएको छुइनँ त।
जो पायो मान्छे तपाईँले हेर्न पर्यो नि।
एकैजनाले पनि आँट गर्दैन।
भर्खर फोन गर्दा कलौटेलाई
कलौटेलाई
कि त पक्का दोस्रो नम्बर युवा सब
बरु कलौटे मेरो बुढा हुनुभन्दा त बरु नागा बस्छु, चाहिएन मलाई, छिलाएर बस्छु बरु, केटै चाहिएन मलाई।
होइन होइन, कलौटेमा के छैन जुन हामीसँग छैन?
कलौटेमा दुईटा बुढी छ, दुई चारवटा छोराछोरी छ।
ऋतु प्रश्न गर्नुभयो क्या हो?
ऋतु बस्नेतको त दाजु बहिनी अब के गरेर जान्दिनँ म।
कि त युवराज सफल, उहाँ पनि सिङ्गल एकदम कुमार केटा।
सफल, सफल त मेरै सोल्टी हो।
युवराज सफल
ए युवराज सफल चिन्दिनँ, को हो?
तपाईँको अपकमिङ हस्बेन्ड
सो अलिक राम्रो सोचिदिनु न।
शिव पाण्डे तेस्रो नम्बरमा।
शिबु,
Thank you Shiv Pandey.
त्यो 3 फुटे शिबु?
तपाईँलाई कन्सेप्ट प्लेन छुनु भयो र अग्लो भएर भने
होइन, मलाई बरु खोजिदिनुहुन्छ भने त्यो के पो, के पो त्यो एकजना एकदम विरोध गर्नुहुन्छ नि यता विराटनगरको, विरामोटको, को पो
को हो केटा हो? म चिन्दिनँ त केटा, को विरोध गर्ने?
एकदमै धेरै राजा विरोधी कि राजाले पनि कि खै के रमेश प्रसाई हो, त्यस्तोहरू खोज्देऊ न, खोज्दिनँ भने नि झाँटा अरबपति खरबपति यार सीमा बजिया।
ल 4 नम्बरमा एउटा लास्ट अप्सन दुर्गा प्रसाई।
कमसेकम यस, बरु दुर्गा पर्छ। यस, त्यतिको स्मार्ट, त्यतिको जेन्टलमेन, त्यतिको ट्यालेन्ट मान्छे पाउनु मेरो भाग्यको कुरा हो।
त्यस्तो खास तपाईँ
ल मलाई यहाँ फोन लगाइदिनु, लगाइदिइहाल्नु।
हेलो Durgaji, Durga तपाईँको अगाडि तयार छ मुर्गा, साक्षात मुर्गा।
I love.
के छ आँट्ने हो त? नआँट्ने रे भो।
मलाई यहाँ एकजनाले क्या, सुन्नु न मेरो कुरा, एकजनाले मलाई के रे म छु तिम्रो लागि अरे, अनि लास्टमा कमेन्ट म छु अरे, अनि त्यसमा मैले रेड हार्ट पठाइदिएको थिएँ होइन, अनि त्यसपछि के अरे, अनि लास्टमा त भोगटे अरे तेरीमा भट्टे। अति के हो? कोलाबारी कि केराबारी? के हो?
ल गाइस, तिनवटा बुस्ट पऱ्यो। ल सान्याजी, मजाक धेरै भयो, अब म पनि यसो हिलो सिलो खेल्ने गेम खेल्न जान्छु। भोलि गरौँला। नातिन्नुहोस्, जोडी मिल्छ पक्कै पनि। चप्पलको जोडी हुन्छ भने तपाईँको हुन्न?
किन केटा नपाएर बस्या जस्तो नभन्ने, केटा नपाएर बस्या जस्तो।
आयो त्यही केटा मान्छे।